चाहिँ तपाईँहरू जस्तो श्रमदाता चाहिँ दैनिक 500 रुपियाँ पैसा लिएर आउँदै हुनुहुन्छ अरे भन्ने कुरा आएको छ। प्रमाण नै छ मसँग, अहिले देखाइदिन्छु होइन बोलिसकेपछि।
हजुर।
त्यस्ता नेताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँहरू चाहिँ 500 लिएर दिनमा 500 रुपियाँ लिएर काम गर्न आउँदै हुनुहुन्छ
हजुर।
निकै काकालुरी भइरहेको ठाउँमा चाहिँ उहाँ नै हो पानीको लागि अभियान उठाउनु हुने चाहिँ हाम्रो हर्क।
पूर्व राजा ज्ञानेन्द्रका नातिले चाहिँ बेल्चा पनि टक्क यसरी पक्रिन्छौँ हामी चाहिँ होइन, यसरी पक्रेर यस्तो खालको बेल्चा पक्राइछ क्या। त्यो भनेको चाहिँ थोरै बहुत उहाँले पनि श्रम गर्नुपर्छ रहेछ है भनेर त्यो चाहिँ उहाँले थाहा पाउनु भनेको चाहिँ यो अब यो राम्रो काम गरेकोलाई राम्रो भनेर उहाँहरूले पनि जाँदा हुन्छ। म कुनै पार्टीलाई पनि गाली गर्दिनँ होइन।
एकदम रमाइलो भइरहेको छ र त बिहान 6 बजीदेखि अहिलेसम्म हामी त 6 दिनदेखि नै लागि परेका छौँ र हजुर बिहान आज
6 बजीदेखि बिहानै। यो त 3-4 दिन भइसक्यो है।
ए मलाई थाहा थिएन हुन्छ भनेर त कन्फर्मै भएको थिएन है। भोलि पनि फेरि श्रमदान हुने थियो।
भोलि पनि हुने भन्ने कुरा चाहिँ धेरै छ। त्यही आज श्रमदान रातिभरि नै हुने भयो। साथीहरू आउँदैछ अझै पनि, माल मिटरहरू नपुगेर आज नै सिध्याउनु पर्नेछ। भोलि नारायण पथ ड्रेनको काम गर्ने भन्ने कुरो छ। सालले आज रातभरि हुने भयो है
रातभरि भन्दा पनि अब भाइ अब यो 3टा बाँकी छ तल्लो अझ त्यति हो, त्यति नै होला।
तल्लो।
अनि पछि यो जेसिबीले पुरेर होइन अनि त्यहाँ चाहिँ हुन्छ होला भाइ।
त्यही त, भोलिबाट नारायण पथमा गर्ने भन्ने कुरो सुन्नु भएको छ?
हजुर,
नारायण पथमा गर्ने भोलिबाट।
नारायण पद माथि अस्तिकोमा।
स्वस्तिका चोक तलतिर।
ए मलाई थाहा थिएन हुन्छ भनेर त कन्फर्मै भएको थिएन है। भोलि पनि फेरि श्रमदान हुने थियो।
भोलि पनि हुने भन्ने कुरा चाहिँ धेरै छ, त्यही भएर आजै त सिध्याउनु पर्ने होला।
ए हो हो र लादी फर्किने रहेछ भाइ।
नभए पर्सिबाट चाहिँ हुन्छ कन्फर्म नभए।
अब ल ठिकै छ, अब ठिकै छ भाइ।
ल हुन्छ, जानु पर्यो नि।
गर्ने हो नि भाइ, अब जानु पर्यो नि भाइ होइन। अब त्यस्तो बिरामी यहाँ यस्तो दबाई खाएर त आइरहेको छु होइन, गर्ने हो नि भाइ। अब
त्यही त, आज चाहिँ भने अब यो ढुङ्गा आएको देख्दाखेरि आज सिध्याउनु पर्ने हुन्छ। यहाँ श्रमदाता थुप्रै हुनुहुन्छ यहाँनिर, 17बाट आउनु भएको छ उहाँहरू। उहाँ सिंहजी हुनुहुन्छ, यता सर हेड मिस्त्री हाम्रो तिलोचन भाइ पनि देखिरहेको थिएँ मैले।
17को छौँ है भाइ, हेड मिस्त्रीदेखि लिएर होइन।
दर्शक महानुभावहरू, यति बेला भने बेलुका भइसकेको छ। श्रमदाताहरू निकै चिल्लाबिल्ला गर्दै हुनुहुन्छ, छिटो सिद्ध्याउनु पर्छ भनेर। सिद्ध्याउनको लागि आजको स्पेसल खानाको लागि धेरै धेरै धन्यवाद।
डर भयो
यहाँको परिचयबाट जाउँ न, परिचय दिनु न प्लिज।
हो र के भनेर।
परिचयबाट जाउँ न।
मेरो नाम चाहिँ सलिमा तामाङ, यही गुम्बा टोल निवासी। म चाहिँ यहाँ टिएलओबाट कोषाध्यक्ष र अहिले खानाको डिपार्टमा के के भन्नु
हजुर, कोषाध्यक्ष हुनुहुन्छ। आज खाना डिपार्टमा हुनुहुन्थ्यो, निकै मिठो खाना पकाउनु भएको थियो तपाईँले।
त्यस
पकाउनु भएको खाना यति मिठो लाग्यो मलाई होइन, हाम्रो अरूलाई पनि सबैलाई मिठो नै लाग्यो, मलाई मात्रै लागेको होइन।
हजुर।
के छ आज?
अब त्यसको लागि धन्यवाद तपाईँले मिठो भनिदिनु भएकोमा, मुरी मुरी धन्यवाद हजुरहरूलाई।
हजुर, अनि आज हजुर आज जम्मा जम्मी कति श्रमदाताले खानुभयो त?
त्यति नै, अरू सिकान्ने 150 जना जतिले खायो होला।
150 जतिले खानुभयो है, 150 जना हुनुहुन्थ्यो आज।
हजुर, 150 200 जना जति होला।
हजुर, यो आजको यो खाना 150 जनाले खायौँ हामीहरूले होइन, तपाईँले पनि खानुभयो होला, एक्सपेक्ट गरौँ होइन।
हजुर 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 हजुर
कहाँबाट व्यवस्थापन भयो, के भयो, के छ, खुलाउन मिल्छ?
हजुर। यो चाहिँ हाम्रै टिएलओबाटै नै, हाम्रै गुम्बा निवासी हाम्रै टोलबाटै नै।
ए, तपाईँहरूकै यो गुम्बा के पो भन्छ, टिएल होइन, गुम्बा टोल विकास संस्थाकै मेम्बरहरूबाट चाहिँ डोनेसन भएर उठाएर सरसल्लाह भएर हो नि होइन?
हजुर हजुर, हाम्रै यो गुम्बा। हजुर, पैसा डोनेसन हजुर खुवाएको हजुर, यस त्यही हो।
ठिकै छ। यति यसरी चाहिँ हाम्रो मेयर साम्पाङको अभियानमा खट्ने श्रमदाताहरूलाई खाना खुवाउनु पाउँदाखेरि तपाईँलाई कस्तो महसुस भइरहेछ?
एकदम रमाइलो भइरहेको छ र त बिहान 6 बजीदेखि अहिलेसम्म हामी त 6 दिनदेखि नै लागि परेका छौँ र हजुर बिहान आज कति दिन भयो होला है?
6 बजीदेखि बिहानै। यो त 3-4 दिन भइसक्यो है,
3 दिन 4 दिन होला आज।
4
4 दिन हो कि
4 दिन
दिन भयो।
पाँचौँ हो,
हजुर
ए पाँचौँ दिनको भइसक्यो,
पाँचौँ दिन भयो जस्तो लाग्दैछ।
हजुर हजुर, त्यही हो।
5 दिन भइसक्यो।
अनि के छ हाम्रो मेयर साम्पाङले यो चलाउनु भएको अभियानहरू तपाईँलाई कस्तो लाग्छ बताइदिनु न।
एकदम राम्रो, बेस्ट हुनुहुन्छ उहाँ त। अहिलेको मलाई चाहिँ यो मेयरहरूमा बेस्ट नै उहाँ लाग्छ, श्रम पिता के भन्नु चाहिँ हजुर त्यस्तै
हजुर,
चिनी नआएकै
हो।
अब होइन,
हाम्रो हर्क साम्पाङ मेयरै हो होइन। हामीलाई सिकाउने श्रमदाता सिकाउने पनि उहै हो।
हजुर।
हजुर,
हामीलाई अहिलेसम्म थाहा थिएन। अब अहिले देश विकास कसरी गर्नुपर्ने चाहिँ हाम्रो मेयरले नै सिकाइदिनु भयो हामीलाई।
अलि यता आउनु न, गाडी आयो। हजुर, अब यो तपाईँले बोल्दा बोल्दै आजभन्दा अगाडि आउनुहुने मेयरहरूले
उहाँहरूको त हामीले अनुहारै चिनिन, नचिनेको।
हो त्यो त छँदैछ। मैले भन्न खोजेको चाहिँ अब उहाँहरूले चुनावी एजेन्डा लिएर आउनुहुन्थ्यो टोल टोलमा, गाउँ गाउँमा, हो कि होइन?
हजुर हजुर।
तर उहाँहरूले त्यो जितेपछि गर्नुभयो गर्नु भएन, तर मेयर साम्पाङले राखेको चुनावी एजेन्डा त उहाँले बिर्सिनु भएको छैन नि, होइन?
छैन छैन छैन।
अवश्य पनि छैन, होइन?
उहाँ हजुर
मुख्य गरिकन हजुर भन्नु न, मुख्य गरी उहाँले खानेपानीको कुरा थियो, होइन?
हजुर, खाने पानी मेन उद्देश्य चाहिँ उहाँको चाहिँ पानीकै हो।
हजुर
धरानमा चाहिँ पानीकै काकालुरी भइरहेको ठाउँमा चाहिँ उहाँ नै हो पानीको लागि अभियान उठाउनु हुने चाहिँ हाम्रो हर्क साम्पाङ नै हुनुहुन्थ्यो। उहाँले यही गरेर सम्झौता गरेर अहिले हाम्रो धरान 19-20वटा वार्डमा चाहिँ उहाँले चाहिँ सबै सम्झौता गरेर चाहिँ हाम्रो विकास चलिरहेको छ।
हजुर, तपाईँहरू धरान 8 निवासी हुनुहुन्छ, गुम्बा मार्ग निवासी हुनुहुन्छ।
8 गुम्बा मार्ग। हजुर, गुम्बा मार्ग। हजुर,
पानीको अवस्था के छ अहिले? पानी आउने जाने सुविधा जे होस् पहिला आजभन्दा 2-3 वर्ष अगाडि भन्दा अहिले सहज भएको छ, होइन?
एकदम राम्रो छ, अहिले धेरै राम्रो छ। हजुर, धेरै राम्रो छ अहिले, पहिलेभन्दा अहिले धेरै राम्रो छ। हामीलाई खुसी छ हर्क साम्पाङले गर्नुभएको अभियानदेखि हामी सबै धरानवासी नभएर विश्वमै पनि एकदम नाम चलेको छ। उहाँले गर्नुभयो।
हो, जहाँ जहाँ नेपाली भाषी छौँ, होइन?
हजुर, राम्रो भएको छ।
त्यहाँ हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद। हस्, विष्णुमाया राई।
यहाँको परिचय दिइदिनु न अन्त। महाराज, गुम्बा टिएलओको।
हजुर हजुर, गुम्बा टेलो।
ए हस्, धन्यवाद यहाँलाई।
हजुर, हस्, धन्यवाद, हस्, thank you.
हजुर, दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो गुम्बा टिएलओबाट, आज खाना व्यवस्थापन पनि गर्नुभएको थियो उहाँको पनि।
अन्त गर्मीले कति कति चाहिँ।
यसरी चाहिँ काम धमाधम भइरहेको छ। आज बेलुका भइसकेको छ, त्यही पनि उहाँहरू चाहिँ सकाउनै पर्ने। तिलोचन भाइ, दर्शक महानुभावहरू, हाम्रो तिलोचन भाइ हुनुहुन्छ धरान 17 फोकल्यान्ड टापु निवासी, धरान 17 निवासी।
दाजु नमस्ते। हजुर हजुर।
उहाँ 8मा भइराख्दा पनि सबै ठाउँको मेयर साहबले जहाँ जहाँ आह्वान गर्नुहुन्छ त्यहाँ जानुहुने नियमित श्रमदाता हुनुहुन्छ। के छ तिलोचन भाइ, आजको यो काम गराइ के छ, कस्तो छ? आज सिद्धिन्छ नि, होइन?
दाजु यो आज चाहिँ अब सिधै नै पर्छ, किनभने अब यहाँ लगभग तपाईँको यो माथिल्लोपट्टिको सकिसक्यो, अब तल्लोपट्टिको तपाईँको तिनवटा जाली मात्रै छ, तैपनि अब तपाईँको एउटा सकिसकेको छ, अब त्यो दुईवटा एक एकको र एउटा दुईको छ, त्यो सकिहाल्छ होइन, यो काम सकिहाल्छ यो आज।
हजुर हजुर, आज सिद्ध्याउनै पर्ने हुन्छ होला अब।
हजुर, किनभने अब दुई तिन दिन भइसक्यो पानी नपरेको, यो ओखर मौलो गर्मीमा चाहिँ अब यो सकिँदैन। अब यो किनभने यस्तो गर्मी भएर चाहिँ पानी पर्छ भन्ने मलाई लागिरहेछ क्या।
हजुर हजुर,
आज पानी पऱ्यो भने त यो फेरि यो रातो माटो रहेछ, यो माटोले फेरि अर्कै क्षति पुऱ्याइदिन्छ क्या यो।
हो हो,
अनि आज जसरी पनि सक्नु पर्छ। यहाँ हाम्रो टिएलएको मित्रहरूले पनि बत्ती सत्ती रेडी गर्ने भन्नुहुँदैछ।
ए
आज यो भरे राति भए पनि सक्ने भए त।
राति भए पनि सिद्ध्याउनु पर्छ, नभए आजको यस्तो गर्मी छ, राति पानी पऱ्यो भने त फेरि
पानी पऱ्यो भने त तपाईँको त एकदम बर्बाद छ।
अलिअलि लाग्यो भने बगाएर कहाँ पुऱ्याइदिन्छ,
यो फेरि माटो बग्दैन कि यतातिर बस्तीतिर छिर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
बस्तीतिर छिर्छ। हजुर, त्यो सम्भावना बढी छ।
हजुर।
अनि के छ भोलिको सेड्युलहरू आइसकेको छ कि के छ?
मैले अहिले भर्खर पनि सुने आज नारायण पथको ड्रेन भोलि बनाउने अरे भन्ने, हिजो कता कता सुनेको पनि थिएँ मैले।
हजुर हजुर
भोलि नारायण पथको ड्रेनमा पनि उपस्थिति हुन्छु म।
हजुर, नारायण पथ ड्रेन पनि श्रमदानबाट नै बनाउने भन्ने कुरो आएको छ, होइन?
हजुर हजुर।
त्यसैले गर्दाखेरि नि आज यहाँ सिद्ध्याउनु नै पर्छ होला।
यो सिद्धिन्छ पनि। अनि अब हाम्रो श्रमदाता तपाईँको 25% मात्रै, अरू अरू ठाउँमा पनि श्रम भइरहेकोले यतिले पनि आजको यो लगभग यहाँ मैले अहिले गन्दाखेरि चाहिँ 30वटा भन्दा बढी नै जाली छ क्या यहाँ।
हजुर हजुर
तपाईँको 3 मिटरको चाहिँ नभएर 2 मिटरको 1 मिटरको छ।
हजुर
अब भोलि नारायण पथको तपाईँको ड्रेनमा चाहिँ भव्य काम हुन्छ त्यहाँनिर अब।
हजुर हजुर।
हजुर
एउटा प्रश्न छ तपाईँलाई।
हजुर
कोही कोही नेताहरू, नाम नलिउँ, पार्टीको नाम नलिउँ, होइन, कोही कोही नेताहरूले चाहिँ तपाईँहरू जस्तो श्रमदाता चाहिँ दैनिक 500 रुपियाँ पैसा लिएर आउँदै हुनुहुन्छ अरे भन्ने कुरा आएको छ।
हजुर हजुर
प्रमाण नै छ मसँग, अहिले देखाइदिन्छु, होइन, बोलिसकेपछि।
हजुर।
त्यस्ता नेताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँहरू चाहिँ 500 लिएर दिनमा 500 रुपियाँ लिएर काम गर्न आउँदै हुनुहुन्छ अरे।
हजुर। उहाँहरूले चाहिँ अब त्यो कसले लिएको कसले देखेको होइन, मलाई नै आएर देखाउँदा पनि फरक पर्दैन होइन। अब त्यो काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भन्दाखेरि पनि उहाँहरूले चाहिँ अब त्यो दुई खालकै हुन्छ कि एक सिकाको दुईवटा पाटो भने जस्तै। अब उहाँहरूले अब कतिपय मेयरसँग जुझ्दाखेरि पनि नाम कमाएर अहिले होइन गुमनाम हुनुभन्दा बदनाम भएर पनि नाम कमाउँछु भन्ने नेताले चाहिँ त्यसो भने जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, त्यो कुरा आइराखेको छ। त्यसले गर्दाखेरि अब यो अन्य कुरा धेरै कुराहरू छ, होइन, तर 500 लिएको छ भन्दाखेरि हामीलाई पनि बा लिनुभएको छ कि भन्ने लाग्छ।
हजुर हजुर।
यो कुरा त अब जनतामा त पुर्याउनै पर्यो।
हजुर हजुर। यो पापन्से लिएको भनेको चाहिँ पापन्से त होइन, यहाँ हामी आउँदा आफ्नै गाडीमा आफ्नै बाइकमा आउने हो। अनि यहाँको आज त्यो टिएलओले खाजाहरू खुवाउनु भयो, नभए खाजा पनि हामी आफै खाने हो। त्यो खाजा पनि दाताले दिएको हुन्छ, त्यही दाताले दिएको खाजाहरू खाइरहेछौँ खानाहरू। अरू आउने जाने चाहिँ अब तपाईँको टाढो टाढो जाँदा चाहिँ अब बस आउँदाखेरि बसमा आउँ जाउँ हुन्छ, नजिक भयो आफ्नै बाइकमा आउँछौँ जान्छौँ। अनि 500 रुपियाँ चाहिँ कहाँदेखि कुरा आयो त्यो मलाई थाहा भएन। 500को पनि होइन, 5 पैसा पनि पाएको छुइनँ मैले चाहिँ, लिने कुरा पनि भएन हामीले।
हजुर
किन श्रमदानमा निक्लिन्छु गर्छु भनेपछि अब सिङ्गो हाम्रो अब अहिलेको अब धरानको श्रमपिता नगरपिताले चाहिँ गरिरहेको अवस्थामा चाहिँ अब उहीँ तपाईँको अस्ति अब हाम्रो ठकुरी खोलाको पुललाई जगाउँदाखेरि बिहान 6:45-8देखि सुरु भएको उहाँको ब्रिफिङ सुरु भयो।
हजुर
त्यसपछि उहाँ चाहिँ मैदानमा उत्रेपछि उहाँ टोइलेट पनि गर्नु जानु भएन क्या, पिसाब पनि फेर्न जानु भएन। बेलुका तपाईँको 6, 6:30 बजेसम्म कन्टिन्यू काम भयो, त्यसपछि मात्रै खानु भयो क्या। उहाँ त त्यसरी खर्दैछ भने उहाँले त पक्कै पनि त स्टन्ट त देखाउनु भएको होइन होला। त्यो तातो घाममा तपाईँको न टोपी छ न केही होइन, उहाँले गर्छ भने हामीले फुर्सदको बेला चाहिँ किन नगर्ने होइन। अब आखिरी आफ्नो कामहरू सबै कामहरू बिगारेर आफ्नो आफ्नो काम धन्दा छोडेर पनि आएको होइन, समय मिल्दाखेरि आउने हो। म चाहिँ अरू जो बस्नुहुन्छ आउनुहोस् भन्छु क्या। जिउलाई चाहिँ जस्तो बनायो त्यस्तै हुन्छ हाम्रो। श्रमदानले तपाईँको चाहिँ एक किसिमको अब शरीरलाई पनि अब आफ्नो अब भनौँ न व्यायाम गरेको जस्तो एउटा शारीरिकलाई पनि एउटा स्वास्थ्यलाई पनि अब स्वस्थ राख्नुको लागि हामीलाई स्वस्थ हुनुको लागि एउटा व्यायाम गर्न आवश्यक छ। श्रमदान गर्नुहोस् होइन, मैले पनि केही गरेको छु भन्ने हुन्छ क्या, आफूलाई बोध हुन्छ क्या।
हजुर हजुर।
यो 500 रुपियाँ बाँडेको भन्ने कुरो अहिले आइरहेछ कि सोसियल मिडियामा, विशेष गरी मैले हेरेको थिएँ पोस्ट आज बिहान एमाले नेताको, धरान को नेताको चाहिँ अब मासु भात पनि खुवाउने पाँच।
हजुर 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 हजुर। उहाँहरूले दिने बानी भएको छ नि त, अनि दियो कि भन्ने उहाँहरूले लागेको मात्रै, उहाँहरूले चाहिँ त्यो एकदम यो अफवाह फैलाउनु खोज्नु भएको मात्रै हो होइन। उहाँ लिएको छ, कसले प्रमाण देखाउनु सक्नुहुन्छ भने देखाउनुहोस् होइन, हामीले लिएको छैन होइन। उहाँहरूकै मान्छे कोहीलाई चाहिँ गएर श्रममा गएर चाहिँ पैसा दिएको भनेर लिएको छु भन्नु लगाएको पनि हुनसक्छ होइन। धेरै कुराहरू हुन्छ नि त, सही समयमा जे भन्दा पनि भयो क्या। अब राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो भन्ने हो। 500 रुपियाँ चाहिँ मैले अहिलेसम्म दिएको पनि देखेको छुइनँ होइन, लिएको पनि दिएको छैन। मेयर साहबको हातबाट त पैसै लिएको दिएको कसैले पनि देखेको पनि छुइनँ मैले। कसले दियो, कसैले खुसी भएर दाताहरूले चाहिँ अब ल उहाँ यो भाइ पढ्दैछ उसको लागि ल यसो कपी कलम किन्ने भनेर दिनु भनेको दाताको फाल्टै कुरा हो। तर तिमी काममा आऊ म 500 रुपियाँ दिन्छु भनेर चाहिँ कसले पनि मैले अहिलेसम्म मेरो टोलको आउँदाखेरि श्रमदाताहरूले कहिले पनि मागेको पनि छैन होइन, दिएको पनि मलाई थाहा छैन। त्यो चाहिँ
जस्तो तपाईँले श्रमदाताहरूलाई आह्वान गर्दाखेरि के भन्नुहुन्छ, श्रमदाताहरूले के भन्नुहुन्छ त्यतिखेर, तपाईँ के भन्दै जानुहुन्छ?
म चाहिँ के भन्छु भने अब सानो एउटा माइक छ, अब भोलि श्रमदानमा चाहिँ होइन जानुपर्छ एक दिन, अब प्रायः जसो शनिबार फ्री हुन्छ मान्छेहरू, अनि जानुपर्छ श्रमदानमा उपस्थित भइदिनु होला।
हजुर।
हाम्रो यहाँनिर मेरै घर अगाडि गाडी आउँछ, भेला भइदिनु 7 बजे भन्छौँ, अनि भेलामा जान्छ। भेला हुनेहरू जतिजना फ्री हुनुहुन्छ आउनुहुन्छ होइन, जो भ्याउनुहुन्न कर पनि गर्दैनौँ हामी। श्रम जानु चाहिँ मन छ, अब कतिको काम हुन्छ, स्वरोजगार गर्ने मान्छेहरू छ हाम्रो बस्तीमा होइन, फ्री हुनेहरू सबै नै आउनुहुन्छ।
हजुर।
उहाँहरूलाई चाहिँ कर गरेर आएको यसले भनेर गएको त्यसो भन्नुहुन्न उहाँहरू चाहिँ।
तर त्यो जुन खालको हल्ला अहिले फैलिरहेछ त्यो सत्य होइन।
हजुर हजुर हजुर। होइन त पक्कै पनि होइन। त्यो
तर किन त्यो खालको हल्ला किन चलाइन्छ होला?
तपाईँको त्यो हल्ला चाहिँ किन भन्दाखेरि अब के भन्छ, हिजोको दिनमा चुनावमा हिँड्दाखेरि चाहिँ अब बाइकमा तेल हालिदिने ल बेलुका खाजा खाउ भएर पैसा दिएको भनेको होला, अनि यसरी चाहिँ भनौँ है भनेर भनेको हो क्या। त्यो चाहिँ उहाँहरूले चाहिँ आफ्नो मनमा जे लाग्यो त्यो भनेको भन्नु त अब वाक स्वतन्त्र छ, बोल्नु पाइहाल्छ, मुखमा हामीले नबोल भन्नु मिल्दैन। उहाँहरूले चाहिँ त्यही जानेर त्यही गर्नुभएको मात्रै हो, मैले बुझेको चाहिँ त्यति नै हो।
हस्, उहाँ त्रिलोचनजी हाम्रो धरान 17 फकलेन निवासी, जहाँ अस्तिको दिन तपाईँहरूले श्रमदान भएको थियो, बृहत होइन?
हजुर हजुर। धरान 17 फोकलेन। हजुर हजुर हजुर। श्रमदान भयो। हजुर हजुर। एकै दिनमा तपाईँको त 50वटा जाली लगायौँ हामीले।
अन्त
तपाईँको 50वटा जाली पनि तपाईँको 3 मिटरको जाली तपाईँको 34 32वटा, अनि 2 मिटरको 14वटा, फेरि थप पछि हामीले थपेर 2 र 3 मिटरको थपेर 50वटा जाली लगाएको।
त्यो यदि त्यसलाई हामीले बजेटमा कन्भर्ट गर्ने भने कति लाखको काम भयो होला त्यो दिनमा
त्यो त अब बजेटमा म पनि त्यो बारे अलिक विज्ञ चाहिँ होइन, तर तपाईँको त्यो
एउटाको 14,000 कति भन्छ हौ, 14-15।
14-15 लाखभन्दा माथि गयो, किनभने तपाईँको एक्टिभ ढुङ्गाको हिसाब गर्ने अनि जुन हामीले काम गरेको श्रमदातालाई दिएको हिसाब गर्ने हो भने चाहिँ एउटा हिसाब त निक्लिन्छ नि त। जो श्रम गरे पनि त्यसको पनि एउटा मूल्य त हुन्छ नि त।
मूल्य हुन्छ नि।
त्योबाट जोड्ने भए 15-16 लाखभन्दा माथि नै हुन्थ्यो। त्यो फेरि तपाईँको त्यो बजेट छुट्याए पनि तपाईँको बजेट छुट्याउने, नियमबद्ध जाने, अनि तपाईँको उपभोक्ता समिति गठन गर, उपभोक्ता समिति गठन गरेपछि तिमीहरूले पैसा लगाउँदै गर होइन, अनि लगाउँदै गर, अनि हामीसँग पैसा हुँदैन होइन, ढुङ्गा कहाँदेखि ल्याउने, क्यास दिनु पऱ्यो, त्यसपछि ठेकदार खोज्नु पऱ्यो, ठेकदारले अब त्योभन्दा बढी पैसा उब्रेकोले अलिक धेरै काम गर्दै भन्दा गरिदिँदैन होइन। त्यो चाहिँ एकदम राम्रो भएको। यो चाहिँ अब तपाईँको अहिले उल्टो बेल्चा पक्रेको पनि भिडियो अहिले अलिकति एउटा फोटो भाइरल भइरहेछ होइन।
हजुर।
हाम्रो पूर्व राजा ज्ञानेन्द्रका नातिले चाहिँ बेल्चा पनि टक्क यसरी पक्रिन्छौँ हामी चाहिँ होइन, यसरी पक्रेर यस्तो खालको बेल्चा पक्राइछ क्या त्यो। त्यो भनेको चाहिँ थोरै बहुत उहाँले पनि श्रम गर्नुपर्छ रहेछ है भनेर त्यो चाहिँ उहाँले थाहा पाउनु भनेको चाहिँ यो चाहिँ एउटा सानो जोक होइन क्या, एउटा ठट्टा होइन क्या। जे भए पनि जे बेल्चा पक्रेर गर्नु भनेको चाहिँ उहाँले पनि सिक्नु भएछ क्या।
हिजोको राजशाही होइन परिवारको सदस्य।
राजपरिवारकै एउटा सदस्य भनौँ न, उहाँले पनि बेल्चा पक्रिनु भयो क्या। भनेपछि श्रमले चाहिँ के हुँदो रहेछ भनेर एउटा चाहिँ राजपरिवारमा हुर्किएको त्यो उहाँको नातिले, पूर्व राजाको नातिले बोकेको देख्दाखेरि चाहिँ हाम्रो नेताहरूले पनि केही सिक्नुपर्छ भन्छु क्या। उहाँहरूको दाँजोमा त हिजोको दिनमा उहाँहरू केही पनि थिएन। त्यो हिसाबले उहाँहरूले धेरै कुरा सिक्नु बाँकी छ। मुखले त जे बनाउँदा पनि भयो, अहिले म पुलै बनाइदिन्छु नि मुखले, टक्कै यतिवटा रड लाग्ने, यतिवटा पिल्लर ल्याउने, ट्याक ट्याक मान्छे गर्ने पुल त बन्ने हो। तर प्र्याक्टिकल रूपमा चाहिँ त पुल हुँदैन क्या।
फिल्डमा त काम हुनु पर्यो नि होइन?
काम हुनु पर्यो नि त।
एकदमै।
त्यस्तो छ अहिले हाम्रो देशको स्थिति चाहिँ। तपाईँको अब यो राम्रो काम गरेकोलाई राम्रो भनेर उहाँहरूले पनि जाँदा हुन्छ। म कुनै पार्टीलाई पनि गाली गर्दिनँ होइन। उहाँहरूले त्यो गालीले हामीलाई गरेको श्रमदातालाई चाहिँ गाली गर्नुहुन्छ भने त्यसको उत्तर चाहिँ दिनुपर्छ भन्ने मलाई लाग्छ क्या। मैले मेरो अधिकार, म श्रमदानमा जान्छु होइन, मलाई पैसा दिएर गएको भन्ने अधिकार पनि छैन क्या उहाँलाई। फेरि जसलाई दिएको त्यो मान्छेलाई ल्याउनु पऱ्यो उहाँले, अफवाह फैलाएर त हुँदैन नि त। अब अहिले तपाईँहरू यत्रो दिन रात खटेर हरेक श्रम गरेको देश विदेशमा बस्ने नेपालीहरूलाई पुऱ्याइदिइराख्नु भएको छ होइन, आफ्नो तरिकाले खटिराख्नु भएको छ होइन। तपाईँहरूलाई पनि सर्वप्रथम धन्यवाद दिनुपर्छ होइन। यो तपाईँहरूले नगरेकोमा दाताहरूले दिने होइन, यो कतिपय कुराहरू आउँदैन थियो होला। राम्रो काम गरेको छ र सबैले दिइरहेछ, नराम्रो काम गरेको भए कसले दिन्थ्यो होला र हामीलाई?
पक्कै पनि। हस्।
यो राम्रो काममा चाहिँ एकदम सबैले हाम्रो धरानमा बसेको जति पनि हामी धरानमा बस्ने हाम्रा होइन महानुभावहरू हुनुहुन्छ होइन, फ्री टाइममा हुँदाखेरि चाहिँ तपाईँले 2 घन्टा भए पनि दिनुहोस्, 3 घन्टा भए पनि दिनुहोस्। म श्रमदानको खाना खाँदिनँ, तर खाना खाने टाइमसम्म भए पनि सघाउनु भयो भने, थोरै बहुत गर्नुभयो भने पनि तपाईँलाई भोलिको दिनमा काम गर्ने बानी हुन्छ होइन। अब अहिले श्रमदानमा खाना खाइन्छ, मान्छे म्याक्सिमम् हाम्रो श्रमदाताले घरमा पनि आफूले खाने थाल धुने बानी भइसक्यो क्या, धुनुपर्छ है भन्ने।
हो।
यो पनि राम्रो पक्ष हो क्या एउटा।
त्यो काम गर्ने बानी हो, आफ्नो काम आफै गरौँ भन्ने।
हजुर, आफै गरौँ भन्ने
एकदमै श्रमदानको विभिन्न फाइदाहरूको विभिन्न आयामहरू छ क्या होइन?
धेरैवटा फाइदाहरू, सूक्ष्म सूक्ष्म कुराहरू फाइदा हुन्छ क्या तपाईँको।
ख्याल गरिरहेको हुँदैनौँ हामीले।
हजुर, पसिना निकाल्नुको लागि फ्यानमा बसेर चाहिँ हामीले एक्सर्साइज गरेर निकालेको र यहाँ तपाईँको खुल्ला रूपमा होइन प्रकृतिले दिएको हावा निक्लेको पसिनाको त मूल्याङ्कनै गर्न सकिन्न नि।
पक्कै पनि,
मैले पनि भोलि गएर यो ठाउँमा श्रम गरेँ, माया हुन्छ मलाई पनि यो ठाउँको।
पक्कै पनि।
मेरो साहबले भन्नुहुन्छ माटो छुनुपर्छ भन्नुहुन्छ नि, यो माटो छुँदाको मायै फाल्टै हुन्छ क्या हामीलाई। यति मात्रै हो होइन, आउनुपर्छ जति पनि युवाहरू मेरो साथी सर्कलमा रहेको साथीहरू छ होइन, तपाईँहरू पार्टीमै हिँड्नुहोस् न, केही छैन।
हजुर।
पार्टीमा हिँडेर चाहिँ नआउने भन्ने कुरा हुँदैन क्या। आएर तपाईँले पनि गऱ्यो भन्दाखेरि भोलिको दिनमा म पार्टीमा हिँड्दै गएर पनि मैले दुईवटा ढुङ्गा बोकेँ है भन्ने छातीमा हात राखेर भन्नु सक्नु पऱ्यो क्या।
भने पक्कै पनि त्यो गर्व अनुभूति होस् न होइन?
हजुर हजुर, संस्था चलेको नेपालको कानुनले चलेकै, अब तपाईँको संसदीय प्रणालीले चलेको छ होइन, उहाँहरूले पनि अझै राम्रो गर्ने भए आउनुहोस् तपाईँहरू पनि।
हो एकदमै।
नआइज भनेको छ भने भन्नुहोस्, हामीले यो पार्टीको नआइज भनेको त खुल्ला रूपमा आउनु पऱ्यो। तपाईँहरू विज्ञापन गर्ने हिसाबले चुनाव चिन्ह लिएर पार्टीको झन्डा लिएर चाहिँ नआउनुहोस् होइन, तपाईँहरू खुल्ला रूपले आउनुहोस्। म यही भन्न चाहन्छु उहाँहरूलाई पनि।
हुन्छ, हस्।
धन्यवाद।
हस्, धन्यवाद।
गजब।
दामी हुन्छ क्या यसमा।
ए लगी त गौ।
हल्ला नगर्नु गोले।
मैले अब यहाँ फोड्नु एकछिन लाग्छ लाग्छ, मान्छेले लाग्छ, मान्छेले लाग्छ। हेर न कस्तो जोसिएको।
टाउकोमा आउला।
भयो भयो, पर्दैन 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 भन्छु।
मान्छे त खतरा हो, खतरा हो।
खै कसले ए
फुटाएको देखाएको क्या तपाईँले, फुटाएको देखाएको।
र हातेमालो गर्दै हामी श्रमदानको तर्फ अगाडि बढिरहेको छौँ यो देशलाई बनाउनको लागि।
अघि फुटायो मैले।
त्यही भएको कारणले पनि तपाईँहरूले हामीलाई साथ दिनुपर्छ, किनकि आउने दिनहरूमा हातमा हात साथमा साथ दिएर अगाडि बढौँ भन्ने हाम्रो उद्देश्य छ। र कुनै विभेद हुने छैन हाम्रो समूहमा, हाम्रो ठाउँमा।
होइन हौ, तपाईँले त खतरा हुनुहुँदो रहेछ त तपाईँ त।
त्यही भएको कारणले नै देश बनाउनमा हातेमालो गर्नु है एभ्रिवान।
है खतरा हो खतरा।
यतिको त।